छ? तिमी त कोठाभित्र बसी बसी संसार चलाउँछौ, देश चलाउँछौ भन्थ्यौ नि, चलाइनौ? यी चलायौ तिमीले है। कुन वान पिस अरे?
पहिला मलाई त सक्नु दिनु प्लिज।
सुन्दै सुन्दैन अनि पारो तातेर आउँछ अनि बोल्न मन लाग्छ अनि मलाई मुख छाडो भन्नुहुन्छ कि तपाईँहरूले?
पहिला मेरो मलाई त मलाई बोल्न भ्याउन दिनु।
भएको भनेको छ, पिता भनेको छ।
वास्तवमा यिनीहरूले मलाई
यस्ता ढुङ्गेहरू तिमीहरू मानसिक रोगीहरू तिमीहरू।
त्यसरी माता पिता भन्दै बस्ने होइन।
रमेश सरलाई फेरि एउटा एक मिनट दिनुहोस् त, उहाँको कुरा भ्याइएन।
सबैलाई टिका लाउने बित्तिकै माता भनेको छ के भनेको?
भाग्यो देख्नुभयो?
डरायो कि डरायो, गयो गयो।
मैले भने होइन,
भाग्यो त्यो भाग्यो, त्यो
डराएर।
मैले भनेको हो कि होइन?
थाङ्नेको कामै यही हो। अब सक्दैन बोल्न।
ल भन्नुहोस् त तपाईँहरू।
मसँग त झन् त्यो बोल्नै सक्दै सक्दैन।
मैले एक मिनट दिनुहोस् उहाँलाई, आफै निस्केर जानुहुन्छ भने हो कि होइन? ल भन्नुहोस् त। एक मिनट नहुँदै निस्केर जानुभयो नि, त्यो डिप्रेसन हो क्या, उहाँ हुनुहुन्छ डिप्रेसनमा एकदम।
हो, ऊ आफै डिप्रेसन पीडित रहेछ क्या।
मलाई त झन् यो टिका र माला लगाएकोदेखिबाट यिनीहरूको ग्याङले ए भगवान् कम गरेको छ।
जे पाइदियो यहाँ आएर बोलेको छ, बिचरालाई पेसेन्स लेभल बढाइदिएको क्या। जान्न बुझ्न आएको क्या यो चाहिँ यसलाई चाहिँ म कसरी गिराम, कसरी त्यो हुन्छ नि त्यसको बेइज्जत गरौँ।
अब बोल्नै नसकेर गयो त्यो मान्छे।
अनि यसलाई गिराएर अनि फोटो हालिदिने अनि फोटो म यो फोटो डिलिट गरिदिन्छु, तैँले कति पैसा दिन सक्छस् भनेर त्यो भने मार्फत कमाएर खाने थाङ्नेहरू यहाँ फुर्ती लाउन आउँछन्।
अब एक दुई दिनपछि यता सुन्नुहोस् है, अब एक दुई
भागेछ त त्यो मान्छे त अनि।
उसको उसको भ्युवर्स बढिहाल्यो, उसको फलोवर्स बढिहाल्यो, उसलाई के चाहियो त?
दिनपछि अलिअलि सिकसाक पारेर गुगल
अनि गयो नि के।
अब एक दुई दिनमा सिकसाक पारेर फेरि आउँछ फेरि सोध्नलाई क्वेसन।
म त राजी, म त राजी, म त डराउँदिनँ।
त्यो मान्छे चाहिँ डिप्रेसन भएको, त्यो मान्छे चाहिँ डिप्रेसन भएको जस्तो छ के।
म त डराउँदिनँ, किन डराउने हो र? कसको खाइदियो र मैले?
उनीहरूले अरू अरू केही होइन रानी, यिनीहरूले हामीलाई युज गरेर कमाइ खाने भाँडो बनाएको हो।
होइन, उसलाई विश्वास लाग्दैन, भगवान् मान्छ कि मान्दैन क्या त्यो मान्छेले।
त्यही भने हो।
अब सबैले विश्वासमा बस्ने हो होइन। कसैलाई कसैलाई त्यही विश्वासको आधारले मान्छेलाई सन्चो हुन्छ, कसैलाई हस्पिटलमा गएर सन्चो हुन्छ भने कसैलाई देउताकोमा गएर सन्चो हुन्छ होइन।
जुन दिन जो फला पर्छ नि त्यसलाई मात्रै थाहा हुन्छ कि के हुन्छ कसो हुन्छ भनेर।
आफ्नो विश्वास हो क्या त्यो। कसैको विश्वासलाई चाहिँ मान्छेले आएर क्वेसन गर्ने होइन के।
हो, पागल जस्तो पागलै त हो, पुरै पागल भएको भएर अनि
नमस्कार सबैजनालाई।
त्यो मान्छे त डिप्रेसनमै छ क्या। अब त्यो मान्छे, मैले त्यो मान्छेको भिडियोहरू हेरेको सबै त्यस्तो त्यस्तो खालको रहेछ क्या।
मलाई त झन् मैले झन् केही हालेको होइन है टिका र मालाको भरमा त।
अब उसलाई।
के हुन्छ र बिच मेरो, मैले त मेरो हर कुरा मेरो आमा नै हो। ल मेरो आमाको सायद मेरो आशीर्वादले होला मलाई अहिले जे सोचो मेरो त्यही पुरा भएको छ होइन। मेरो आमाको आशीर्वादले होला। मैले आमालाई मेरो आमाको नगएको ठाउँमा त्यो ठाउँमा जाँदै जान्न थिएँ म। सधैँ पानी चढाउँछु मैले त बिचरा। हस्, मेरो आमाको नगएको ठाउँमा म पोखरा घुम्न जानु पऱ्यो। मेरो आमा पहिला आमालाई फोन, आमा म पोखरा जान लाग्यो के गरौँ भन्ने, ल जाम न त जाम। मेरो आमा फेरि त्यति खुसी हुने क्या, ह्याप्पी हुने क्या मेरो आमा क्या। देखेको छु यीशुको नि सपना दुईचोटि देखेँ मैले। अनि मेरो आमा बिना म कहीँ पनि जान्न थिएँ कि म त्यति माया गर्थेँ क्या आमालाई मैले। अब मेरो आमा बित्नु भयो, आमा बितेपछि सक्यो कि अब आमा बितेर त्यो अब बितेको फोटोलाई होइन, बितेको उसलाई अब त्यो म गर्छु पाउँछु भन्दा मैले त पाउँदिनँ नि त। अब त मैले जे जुन छोराछोरीले आमा बुवालाई राम्रोसँग हेरविचार गरेको छ र आमाको चित्त नदुखाइकन आमाको मृत्यु बनाएको छ भने त्यो छोराछोरीले शब्द लाउनै पर्दैन क्या। जुन छोराछोरीले बाँच्नुन्जेल पीडा यातना दुःख टर्चर टेन्सन दिएर मार्छ नि, 2-4 वर्ष धनी हुँदैमा केही हुँदैन केही ए त्यो आमाको आँसु र श्रापले खरानी हुने हो कुनै जोसुकै होस्, जोसुकै होस् क्या। त्यो इभन त मलाई मतलब होइन, मैले त भनेँ नि मेरो आमा मात्रै होइन कि जुन अरूको आमालाई पनि भन्नुहुन्छ नि त आमाले, नानी मलाई त छोराले यस्तो गर्यो भन्नुभयो भने त्यो कपुत, त्यो कुपुत्र हो क्या, त्यो छोरा होइन क्या, त्यो कुपुत्र हो क्या, त्यो त गर्वमै तुइन पर्ने क्या त्यस्ता छोरा त क्या भन्नुहुन्छ क्या। अहिले पनि मलाई यहाँ कोही कोही आमाहरूले कुरा गर्नुहुन्छ, फेरि म जो बुढाबुढीसँग मिल्छु नि त म एकदम धेरै। अनि नानी मलाई छोराले यस्तो गर्छ, छोराले दिन खोज्छ बुहारीले दिन्न, अनि छोरासँग छोरा बोल्न खोज्छ बुहारीले नबोल भन्छ दिन्न भन्ने टाइपको हुन्छ नि। त्यो कुपुत्र हो, त्यो जन्मिँदै त मर्न पर्छ क्या, त्यो जन्मिँदैन त प्याक्ला के भएर मरेको भए त आमालाई कति शान्ति हुन्थ्यो भन्नु त एकचोटि। एउटा जन्मेर के एउटा आमालाई 9 महिना कोखमा राखेर आमाले 10 धारा दुध खुवाएर यसलाई चिसो लाग्छ कि तातो लाग्छ कि भनेर हुर्काएको आमालाई चाहिँ दुश्मन बनाएर चाहिँ जोसुकै होस् अरू अँगालाउँछ भने त्यो छोरो होइन क्या, त्यो त त्यो गर्वै त्यसो तुइन पर्ने क्या त्यसको। यस्तै हो सिस्टर, यस्तै हो, के गर्नु अब। दिदी हजुरको आफ्नै बहिनी होइन इसु दिदी रे, हो नि दिजु, हो नि सिस्टर। दिदी खाना खानुभयो? हजुर खाना खाइ। गम्भीर मान श्रेष्ठ 11 महिना भयो रे, बुझिनँ के भन्नुभयो। गम्भीर मान श्रेष्ठ भन्नुभयो, ए 11 महिना भयो रे भन्नुभएको छ। आमा आमा नै हो, मेरो त सासु आमा नै धेरै बुझ्ने थियो, अहिले दुवै आमा छैन रे। हो नि एकदम।
यस्तै छ सिस्टर, आमा आमा नै हो मेरो त सासू भन्नुभएको छ। दिदी धेरै दुःख लाग्यो, दिदी धेरै दुःख लाग्यो दिदी, निद हुँदा दिदी रे के हो नि बिचरा, कति ठुलो मन भएको हुनुहुँदो रहेछ हजुर रहेछ हजुर। बिग रेस्पेक्ट दिदी, दुईजना बाबु। हस्, thank you हजुरलाई, हजुरलाई पनि नमस्कार है एकदम। हजुरको आमा त हुनुहुन्छ होइन अरे? मैले भनिसकेँ त अघि नै, मेरो आमा बित्नुभयो एक वर्ष भयो, अनि मैले चाहिँ।